आज भञ्ज्याङमा निकै चर्को घाम लागेको छ। पारी दिलाराम पाखा र यो मार्गरेट सोप भञ्ज्याङको हरियालीमा केही भिन्नता छैन। ब्रिटिशकालीन ऐतिहासिक भञ्ज्याङको पोखरी अनि त्यो पोखरीमा पाइने हिमालयन स्यालेमेन्डरको छुट्टै इतिहास लुकेको छ। बिहानीको मेलो सकेर टोकरीभरि काँचो पत्तीका भारी बोकेर भञ्ज्याङ आइपुगे एखोल चिया श्रमिकहरू।
यो विशेष हामी लेकमा आइपुगेको छौँ। यो भञ्ज्याङ पनि भनिन्छ होइन, स्थानीय नाम।
हजुर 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 हजुर
अनि विशेष चाहिँ केही वर्ष यता चाहिँ सेलेमेन्डर लेक भनेर चिनिन्छ होइन।
हजुर हजुर
अनि यो हिमालयन सेलेमेन्डर चाहिँ एकदमै लोप उन्मुख भएको अथवा विलुप्त सम्म पुगिसकेको एउटा प्राणी होइन, जो यहाँ संरक्षण गरिँदै आएको छ। यस विषयमा हजुरलाई धेरै ज्ञान छ, तपाईँ यहाँको अलिकति ज्ञाता भनेर हामीलाई सुन्नमा आयो।
हजुर।
यो पहिला हामी सेलेमेन्डरबाट कुरा गरौँ न, यहाँ संरक्षण के कति भइरहेको छ?
हस्, यहाँनिर विशेष गरेर अब यो टी गार्डन एरिया पर्छ, गुड्री ग्रुपको टी गार्डन एरिया मार्गरेट त्यसको अन्डरमा पर्छ।
हजुर।
र यहाँनिर अब विशेष गरेर यो गोराको, हामी गोरा भन्छौँ अथवा सेलिमेन्डर है, उहाँको अब यहाँनिर प्रायः प्रायः अब पहिला हाम्रो कमान मार्फत कतिवटा यो फाँडफुँडहरू त यहाँनिर उहाँको त्यो गर्छौँ, हामी गर्दैछौँ। यहाँनिर भएन अरू अरू अहिले सङ्घ संस्थाहरू एसएससी ग्रुप भयो है, त्यसले उहाँहरूले पनि आएर यहाँ प्लास्टिकहरू उठाउने कामहरू गर्छ, जो चाहिँ प्लास्टिकले गर्दा चाहिँ गोरालाई पनि हानिकारक छ। त्यसले गर्दा यहाँनिर हाम्रो म्यानेजर सरहरूले यहाँनिर ड्रेनहरू काटिदिन्छ, जहाँ चाहिँ माथिबाट तपाईँकै गोराबारी माथिदेखि नै बगेर आउँछ, जस्तो डिजेलको पेट्रोलको गन्ध आउँछ, जुन गन्धले चाहिँ गोरालाई अलिकति असर गर्छ।
असर गर्छ। विशेष गरी यो सेलेमेन्डर जुन यहाँनिर संरक्षण गरिने काम भयो, कति वर्ष यता चाहिँ गरिँदै आएको हो?
यो हुनु त म त यहाँनिर 93देखि नै यहाँनिर म यहाँनिर कार्यरत छु। मेरो एरियै प्रायः यहीँ पर्छ, म यहीँ नै काम गर्छु। र हामीले गरेको चाहिँ हाम्रो यहाँ गोम्देन साहेब हुनुहुन्थ्यो पहिला, उहाँ रिटायर हुनुभयो, त्यहाँदेखि नै 93देखि नै हामीले यो संरक्षण चाहिँ गर्दै आएको हो।
हजुर।
बादमा पछिबाट चाहिँ के भयो भने यहाँनिर कतिवटा पञ्चायत त्यसले गर्दाखेरि यहाँनिर माछाहरू हाल्ने काम भयो है। र अहिले पनि कतिवटा त्यो माछाहरू हाल्ने काम गर्छ, जो त हुनु चाहिँ माछा चाहिँ अब एउटा हाल्नुमा एउटा सुन्दर हो, जग्गा त सुन्दर हो, तर यहाँ चाहिँ यो भञ्ज्याङ चाहिँ विशेष गरेर केले प्रसिद्ध छ भन्दा चाहिँ सेलिमेन्डरको प्रसिद्ध हो। अब त्यो चाहिँ हामी लोकहरूले अब कतिवटा कुरो बुझ्दैन है।
हजुर।
हाम्रो एसिड भन्ने चाहिँ त्यो हो, तर माछा त हामीले जहीँ पनि देख्नु पाउँछौँ है।
हजुर।
तर माछाले गर्दाखेरि चाहिँ गोराको जुन चाहिँ अन्डा बच्चा एकदमै सानो सानो हुन्छ, त्यो अन्डा नै बच्चा नै खाइदिएर आजभोलि 4-5 साल भयो गोराको सानो बच्चा देख्नुमा एकदमै विलोप भइसकेको छ।
भनेपछि ब्रिडिङमा अलिकति कमी आइरहेको छ।
ब्रिडिङमा हजुर हजुर कमी आइरहेको छ, धेरै कमी आएको छ हाल्नेको कारणले गर्दा।
हजुर, खासमा चाहिँ त्यो माछा हालिएको कारणले गर्दा।
अर्को कारणले गर्दा यो गोरा चाहिँ यस्तो प्राणी हो कि जसले चाहिँ उ त्यो गर्छ, मतलब ब्लिडिङ सिस्टममा मात्रै यहाँनिर पोन्डमा पसेको हुन्छ, जुन चाहिँ यिनीहरू चाहिँ मेदेखि लिएर तपाईँको जुन जुलाई अगस्तभित्र यिनीहरूले ब्लिडिङ गरिसकेको हुन्छ।
हजुर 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 हजुर।
उनीहरू मिटिङ पिरियडमा मात्रै यहाँनिर भेला हुन्छ। जब उनीहरू एउटा पूर्ण रूपको गोरा हुन्छ त्यहाँदेखि चाहिँ यिनीहरू चाहिँ फेरि आएर बुसेसतिर यसरी पसेको हुन्छ।
बसेको हुन्छ। भनेपछि यो हिउँदोमा चाहिँ निस्किने होइन, बर्खामा पाहरू जस्तो टाइपको एउटा।
हजुर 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 हजुर, लाइक this उभयचर प्राणी भन्छौँ नि हामीले, यो उभयचर प्राणी जस्तो हो।
हजुर उभयचर। हजुर हजुर। अरू विन्टरमा चाहिँ तपाईँ शीत त्यो उयोमा जाने, शीतकालीन समयमा चाहिँ माटोमुनि जाने, अनि जब बर्खा सुरु भएपछि चाहिँ ब्रिडिङको लागि चाहिँ उनीहरू चाहिँ आउने, पानीमा आउने, त्यस्तो हो।
यसको फेरि हजुर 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 पानीमा यिनीहरू चाहिँ कस्तो, यिनीहरूले इन्डिभिजुअल अन्डा दिन्छ।
हजुर हजुर।
अन्डा चाहिँ कसरी दिन्छ भने तपाईँको जुन जुलाईको टाइममा एकदमै बेसी अन्डा दिन्छ, अन्डा दिने नै आउँछ।
भनेपछि अन्डा दिने नै हो यो। हजुर हजुर।
अन्डा दिएपछि चाहिँ तिनीहरू चाहिँ अलिक यो पोन्डको बिटहरूमा, जस्तो कि यो सानो सानो झ्यारहरूमा सेल्टर लागेर चाहिँ त्यो अन्डा दिएको हुन्छ र त्यो अन्डाबाट केही दिनपछि बच्चा निस्किन्छ।
हजुर हजुर हजुर। हजुर हजुर।
बच्चा निस्किँदाखेरि अब त्यसको प्रोसेस छ, म धेरै धेरै टाइम लाग्छ है यसको अब यो बच्चालाई ठुलो बनाउनु बनिनु।
हजुर हजुर।
तर यो चाहिँ एउटा अचल पानीमा बस्ने प्राणी हो, जस्तो खोला जस्तो एकदमै तेज गतिले बग्नेमा चाहिँ हुँदैन, किनभने त्यसलाई चाहिँ बगाएर लान्छ।
गतिको खोला हुँदैन, लान्छ।
र अहिले यहाँनिर अब कतिवटा चराचुरुङ्गीहरू पनि छ, यसलाई लोप गराउनुमा चराचुरुङ्गीको पनि हात छ, माछाको पनि हात छ, र हामी मेन रेजिस्टर मान्छेले पनि अलिकति कतिवटा कुरोहरू गरिरहेको छौँ।
मान्छेले पनि।
किनभने यहाँनिर आएर वरिपरि भाइ बहिनी आउँछ, कतिजना आउँछ यहाँनिर के के खाएर प्लास्टिकहरू जता त्यो फ्याँक्छ, उनीहरूले गोरा देख्छ, गोरालाई ए यो त के हो भनेर, यसलाई त काट्छ पो अरे भनेर एउटा भनाइ छ।
हजुर हजुर।
तर एकदमै मुलायम सफ्ट चिज चाहिँ यही हो है।
हजुर हजुर।
त्यसले गर्दा
यसलाई यो भनेको छ नि, मतलब डाइनोसरको एउटा यो वंश हो, हो भन्ने कुरा पनि भनिन्छ, के कतिको यो सत्यता छ?
हजुर हजुर उपजाति हजुर जस्तो सम्झिनुहोस् न, अब हामी मान्छे बाँदरबाट वन मान्छे हुँदै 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 हाम्रो हामी यहाँ विकसित हुँदै आयौँ।
हजुर हजुर।
तर यो चाहिँ जुन डाइनोसर र यसको सृष्टि भएको थियो, अहिलेसम्म पनि यो चाहिँ चेन्ज भएको छैन भन्ने चाहिँ जनश्रुति अनुसार चाहिँ भनाइ छ।
छैन।
त्यो चाहिँ अहिलेसम्म पनि हजुर जनश्रुति हुनु पनि होला सायद, अब यस्तो अहिलेसम्म चाहिँ यसले चाहिँ उत्यो गरेको छैन, यसले रूप बदलेको छैन।
जनश्रुतिमा चाहिँ छ। हजुर हजुर। विशेष गरी हामीले पत्र पत्रिकातिर आर्टिकलहरूमा पढ्न आयो पढेर अथवा बुझ्नु आउँदाखेरि चाहिँ तपाईँको यो जब यो सेलामेन्डर लेकको विषयमा अलिकति इतिहास कोटा हेर्दाखेरि चाहिँ यो 50को दशकतिर चाहिँ होइन बाट नै सुरु भएको हो।
हजुर हजुर
अनि त्यति बेला चाहिँ तपाईँको ब्रिटिस कालमा चाहिँ तपाईँको यहाँनिर चाहिँ डुङ्गाहरू पनि चल्ने गरेको कुराहरू आएको छ अघि।
हजुर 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 हजुर
ब्रिटिसहरूले यहाँ मनोरञ्जनको लागि डुङ्गाहरू खेल्थ्यो अरे भन्ने, त्यो कति सत्य छ त्योभित्र?
हजुर एकदमै त्यो ध्रुव सत्य हो।
हजुर
डुङ्गाको जग्गा राख्ने नै यही हो।
हजुर हजुर।
नाउँ यसो लिएर चाहिँ डुङ्गा थियो, जहाँ चाहिँ हाम्रो फ्याक्ट्रीमा पछिसम्म हामीले देख्नु पनि पायौँ।
हजुर सर।
यो 68को फ्लडले गर्दा चाहिँ यहीँको पानी चाहिँ हाम्रो मार्गरेट सोपलाई सप्लाई गर्थ्यो र 68को फ्लडले गर्दा चाहिँ यो कतिवटा चाहिँ गयो र नेचरलै हो।
हजुर हजुर। हजुर, भनेपछि नेचुरलै हो यो। हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ यहाँ डुङ्गा राख्ने जग्गा यही हो।
हजुर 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 हजुर। डुङ्गा राखेर यहाँबाट नै सञ्चालन हुन्थ्यो एउटा मनोरञ्जन।
मतलब ब्रिटिसहरूले चाहिँ अब उहाँले त्यो सानो सानो डुङ्गाहरू मनोरञ्जनको स्थलहरू।
भनेपछि चाहिँ त्यति बेला अलिकति ठुलै थियो होला होइन, यो झिलको रूपमा थियो होला होइन, अलिकति डुङ्गा खेल्न सकिने।
हजुर हजुर हजुर
तर अहिले फेरि केही वर्ष यता अलिकति यसको स्याहार सुसार देखिन्थ्यो, यसरी हावाघरहरू पनि यहाँ बनाइएको थियो, वरिपरि बस्ने चौताराहरूदेखि लिएर मानिसहरू पिकनिक वनभोज खेल्न, घुम्न आउन, फोटो खिच्न, सेल्फी खिच्नका निम्ति चाहिँ धेरै होइन टाढा टाढाबाट स्थानीयहरूदेखि लिएर टुरिस्टहरूदेखि लिएर सबै आउने गर्थे।
हजुर हजुर
तर आजभोलि अलिकति कमी देखिन्छ। अनि यो यसको स्याहार सुसार अथवा यसको रेखदेखमा पनि अलिकति कमी भइरहेको जस्तो अथवा जीर्ण बन्दै गइरहेको देखिँदैछ, के भन्नुहुन्छ यस विषयमा?
हजुर यो चाहिँ यस विषयमा चाहिँ अब एकदमै सबैले देखिरहेको छ, जीर्ण अवस्था त भइरहेको छ है। र जुन बेला चाहिँ हाम्रो पञ्चायत मेम्बर हाम्रा स्वर्गीय हाम्रो माथि जगत स्याङ्जी हुनुहुन्थ्यो, उहाँको पिरियडमा चाहिँ यहाँनिर धेरै कार्यहरू योहरू बनायो है।
स्याङ्बोज्यू। हजुर हजुर हजुर। हजुर।
अब मान्छेलाई राम्रो बनाइदिएको योहरू बस्नेहरू बनाइदियो। यहाँनिर उहाँले धेरै संरक्षण गर्नुहुन्थ्यो र कालान्तरमा अब पञ्चायत पनि हाम्रो प्यारालाइज भयो, उहाँ पनि बित्नुभयो र पञ्चायत हाम्रो पञ्चायत व्यवस्था त धेरै रोकियो नि त, अब भर्खर त सुरु हुँदैछ।
हजुर हजुर। हजुर हजुर।
अब त्यति बेला चाहिँ अलिकति हुँदै थियो, तर पछिबाट चाहिँ यो हुनु सकेन। अन्त जति अहिले हामीले यो यतिको अवस्थामा राखेको छौँ, यो चाहिँ हाम्रै कमानकै टी गार्डनले नै यसलाई चाहिँ देखरेख गरेर यतिको अवस्थामा चाहिँ राखिरहेको।
भनेपछि चाहिँ राखिरहेको छ। अनि विशेष यसलाई जिटिएले पनि होइन, हाम्रो क्षेत्रीय प्रशासनले पनि लिएर यहाँ तपाईँको यो क्षेत्रीय यो पर्यटनमा, ग्रामीण पर्यटनमा हाल्ने कुराहरू, यसको सोनादाको सुन्दरताहरू मध्येमा जस्तो कि 7 नम्बरहरू, इन्द्रेणी फल्सहरू जस्तै एउटा पर्यटक केन्द्रस्थल चाहिँ यसलाई पनि बनाउने भन्ने चाहिँ धेरै वर्ष यता सुन्दै आएको।
हजुर हजुर
तर यसको त्यो बनाउने कुरालाई लिएर आज मतलब व्यावहारिकतामा आएको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
एकदमै आएको छैन। न यहाँनिर भनेको थियो यो बाटोहरू एकदमै सोलिङ भएर पिच चाहिँ नगर्ने, अलखत्रे चाहिँ नगर्ने, किनभने यसलाई एफेक्ट पर्छ, सिमेन्टको चाहिँ युज नगर्ने भन्ने कुरोहरू पनि प्रकाशमा आएको थियो।
हजुर हजुर। हजुर हजुर। बेल्टार वाटर किङडमसित चाहिँ यसलाई जोड्ने कुराहरू पनि धेरै।
हजुर हजुर हजुर। कतिजना यहाँनिर बिचराहरू कति गलत उ त्यो इन्फर्मेसन पाएर बिचराहरू तल वाटर किङडमबाट यहाँ आइपुग्छ सोध्दै सोध्दै, यहाँ यस्तो छ अरे भनेर क्या आउँछ, आउने पनि गर्छ है, आउने पनि गर्छ।
हजुर हजुर
यहाँनिरै यहाँ होमस्टे छ एउटा है, एउटा प्राइभेट होमस्टे छ, त्यो प्राइभेट होमस्टेमा पनि आउँछ, यहाँनिर आउने गर्छ।
हजुर हजुर हजुर
तर यसको अवस्था चाहिँ यस्तो छ यहाँनिर है, यहाँनिर।
हजुर। विशेष गरी हामी सेलेमेन्डरतिर नै फर्किजाउँ अघि।
हजुर हजुर हजुर
यो एउटा भनौँ न विलुप्त हुँदै गरेको प्राणी अनि यसलाई लिएर दुर्लभ बन्दै गरेको प्राणीमा चाहिँ सबैको खोज होइन, यहाँ शोध गर्नको निम्ति, यहाँ खोज गर्नको निम्ति पनि मानिसहरू आउन सक्छन्, विशेष विद्यार्थीहरू आउन सक्छन्, जो युनिभर्सिटी पढ्दै गरेका, कलेज पढ्दै गरेकाहरू चाहिँ खोज गर्न आउन सक्नुहुन्छ, शोध गर्न आउन सक्नुहुन्छ।
हजुर हजुर
पिएचडी गर्नेहरूको निम्ति पनि यो एउटा केन्द्रबिन्दु बन्न सक्छ होइन। अनि विशेष गरी यो सेलेमेन्डर विषयमा हजुरलाई धेरै ज्ञान रहेछ। हजुरले पत्र पत्रिका देखेर विविध सञ्चार माध्यमद्वारा यहाँको भञ्ज्याङको सेलामेन्डरलाई प्रचार प्रसारमा ल्याउँदै आइरहनु भएको हो।
ल्याउँदै आएको।
अनि यसै विषयलाई मध्यनजर राख्दै विशेष गरी यो सेलामेन्डर चाहिँ पहाडको होइन कुन कुन भागमा अथवा कुन कुन ठाउँमा चाहिँ अझै संरक्षित छ?
अहिले चाहिँ अब विशेष गरेर यो मार्गरेट सोपमा त छँदैछ है।
हजुर हजुर।
हिजो अस्तिसम्म थियो, हिजो अस्ति पनि यहाँ धेरै आउनुभएको थियो, हाम्रो यहाँ WWFबाट आउनुभएको थियो, जियोलोजीबाट आउनुहुन्छ, यहाँनिर अरू अरू स्टेटतिरबाट पनि आउनुहुन्छ, यहाँकै भाइ बहिनी प्रोजेक्ट बनाउनुको लागि पनि आउनुहुन्छ है।
हजुर। हजुर हजुर।
यो चाहिँ अहिले मार्गरेट सोप एउटा यहाँनिर थर्बु तल ओकेटीमुनि एउटा माझीधुरा भन्ने गाउँ छ है, त्यहाँनिर माझीधुरामा पनि छन् र यहाँनिर पोखरी टार भन्ने सिटोङ पोखरी टार त्यहाँ पनि अलिकति देखा पर्छन्, नामथिङ पोखरीमा है।
हजुर हजुर। हजुर हजुर। नामथिङ पोखरी। हजुर।
तपाईँको योनिर जोर पोखरीमा थियो, जोर पोखरीमा चाहिँ प्रायः प्रायः लुप्त भयो भन्ने कुरोहरू हामीले जानकारीमा आएको छ।
भइसक्यो।
गएँ म, तर मैले देखिनँ त्यहाँ चाहिँ।
हजुर। भनेपछि लोप हुनुमा चाहिँ अघि तपाईँले बताउनु भएको कारकहरू नै हो, ती कुराहरू नै हो, जसले एउटा मान्छेको होइन, अर्को त्यो माछाहरू हालिदिने, त्यस सँगै मतलब यो अहिलेको ग्लोबल वार्मिङ, विविध कुराहरू, यसमा हरेक कुराहरू पल्युसन होइन, अरू विविध कुराहरूले गर्दा नै हुँदै आइरहेको चाहिँ हजुर बताउनुहुन्छ।
हजुर, कारकहरू यो हो। हजुर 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 पल्युसन। हजुर हजुर।
अनि विशेष गरी यो यसको संरक्षण हुनुपर्छ, अझ यसको संरक्षणको लागि अझ यहाँनिर के के बाधाहरू हुँदै आइरहेछ भन्ने कुरा लाग्छ तपाईँलाई अझ यहाँ यो फिलहाल मार्केट सोपको यो लेकमा?
अब यहाँनिर अब विशेष गरेर यो जुन चाहिँ अब लेक बनाएको छौँ, यो हामीले क्लिन गरेको छौँ नि, एक्चुअली त्यसको लागि चाहिँ यो क्लिन होइन,
हजुर हजुर हजुर। क्लिन हुनु भएन, जस्तो नेचुरल छ त्यही हुनु पर्यो।
क्लिन हुनु भएन, जस्तै हुनुपर्छ। जस्तो यो गहिरिएर गएको छ, यो गहिराइमा चाहिँ त्यो खालि मिटिङ प्लेटमा मात्रै आएको हुन्छ, तर बच्चा र अन्डा दिने पारामा चाहिँ यिनीहरू एकदम अचल प्राणी, अचल पानीमा र आउँछ र अचल पानीमा आएर अन्डा दिन्छ है।
हजुर हजुर। आउनु पऱ्यो।
अन्डा दिएपछि चाहिँ त्यो बच्चा त्यही विकसित हुनुको लागि लगभग 3 महिना 4 महिना लाग्छ विकसित हुनुको लागि है।
विकसित हुनु। हजुर हजुर।
त्यो चाहिँ मैले घरमै एक्सपिरियन्स गरेको हो।
हजुर हजुर हजुर।
अब कतिवटा कुरोहरू त म यहाँनिर हर साल मैले अन्डा लगेर यहाँ बच्चा बनाएर यहाँ ल्याइदिन्छु है, त्यस्तो कार्यहरू पनि भइरहेको छ।
हजुर
अब तर अहिलेसम्म चाहिँ हामीले यो साइजको सानो साइजको बच्चा हामीले भेटेको छौँ है, आजभन्दा 5-6 वर्ष अगाडिदेखि चाहिँ है।
हजुर हजुर। भनेपछि भेटिएको छ।
That means त्यसको मतलब यहाँनिर बच्चा हुनुमा बाधा आउँदैछ, ब्रिडिङमा समस्या।
आउँदैछ आउँदैछ, ब्रिडिङमा समस्या हुँदैछ।
अन्डा दिन्छ, अन्डा पुरा दिन्छ, तर बच्चा चाहिँ यहाँ देखा परेको छैन।
परेको छैन भनेपछि समस्या नै छ।
हजुर हजुर
लुप्त भइरहेको चिजलाई संरक्षण गर्दा अझ यसको जस्तै कि यहाँबाट तपाईँले जूतिर पनि लगेको कुराहरू आउँछ कि जूमा लगेको यहाँको, अनि त्यो सक्सेस भएको हो त्यो?
हजुर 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 हजुर। यहाँको एकदमै डेफिनेटली लगेकै हो, तर जूबाट अब सक्सेस भयो भएन त्यो पछिबाट मलाई ज्ञान भएन है।
हजुर। त्यसको जानकारी चाहिँ आएन, रिपोर्टिङ आएन।
हाम्रो कमानबाटै नै सरहरू आउनु भएर नै लगेको छ।
तपाईँलाई के लाग्छ हुनु चाहिँ अब यहाँ भइरहेको त्यो जुन एउटा छ नि एउटा यो सेलामेन्डर, यसलाई यहाँबाट अर्को ठाउँ सिफ्ट गर्दा के त्यो बाँच्न सक्छ?
हजुर, त्यो त अलिक सम्भव छैन, किन भन्दा चान्सेस कम्ती छ।
हजुर, चान्सेस कम्ती छ।
यो चाहिँ एकदमै नेचरली हेबिटेट हो, जस्तो जस्तो नेचर छ त्यस्तै पाराले बस्छ।
हजुर हजुर।
किनभने हामीले यसलाई लेक किन भनिएको भन्दाखेरि यो चाहिँ अलिक जाडो जाडो जग्गा हो, हाम्रो लेक भनेर भन्छौँ है।
हजुर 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 हजुर।
लेकमा चाहिँ यहाँ अलिक चिसो भएको कारणले गर्दाखेरि यो चाहिँ यो यस्तै लेक जस्तो तपाईँ सम्झिनुहोस्, पोखरीटार, नामथिङ पोखरीहरू, यो माझीधुराहरू अलिक लेक लेक एरिया छ, त्यस्तोमा मात्रै यो चाहिँ हुन्छ जस्तो मलाई लाग्छ।
हजुर हजुर हजुर। अनि फेरि यो एउटा बिचमा होइन एउटा खोप्चो जग्गा होइन, विशेष गरी पहाड यो चिरेर आएर यो अलिकति बसेको जग्गा छ नि होइन, यहाँ भन्ज्याङदेखि चाहिँ अलिकति लेक र औल छुट्छ अरे भन्ने, भन्ने कतिको सत्यता छ यहाँ?
हजुर हजुर हजुर। छुट्छ एकदम अफकोर्स एकदमै। अब यहाँनिर झरमरम पानी परिरहेको हुन्छ, यहाँ तल एउटा फोरपोल भन्ने जग्गा छ, त्यहाँनिर घाम लागिरहेको हुन्छ।
हजुर हजुर
अन्त यो फर्स्ट स्टार्ट पानी र एन्डमा त्यस्तो डिफरेन्सहरू पाउँछ।
हजुर हजुर
अनि हामीले अलिकति तापक्रममा पनि अलिकति डिफरेन्स पाउँछौँ।
हजुर हजुर हजुर
हामी यहाँबाट जाडो भएर गएको हुन्छौँ, अलिक तल पुगेपछि चाहिँ भत्तै अलिकति हामीलाई गरम हुन्छ।
हजुर हजुर हजुर। यो सेलेमेन्डरलाई यो जमिनमा बेसी खतरा हुन्छ कि पानीमा बेसी खतरा लाग्छ?
अब विशेष गरेर यो पानीमा त साह्रै धेर बस्दैन, यो जमिनमै नै प्रायः बस्ने गर्छ।
हजुर।
अब यसले त अन्डा दिएपछि यिनीहरूको मिटिङ ब्लिडिङ सुरु भएपछि तिनीहरू आउट भइहाल्छ। यिनीहरू खतरा चाहिँ अब पानीमै हो, पानीमै हो, किनभने माछाहरूले पनि खाइदिन्छ है।
पानीमा। हजुर, पानीमा माछादेखि लिएर हरेक कुरा।
माछाहरूले यहाँनिर अब तपाईँ सम्झिनुहोस्, यहाँ बकुला पनि आउँछ, बकुला पनि आउँछ, बेला बेला बकुला आउँछ।
हजुर हजुर हजुर।
यहाँनिर एउटा चरा छ जो चाहिँ पानीमा पनि दौडिन्छ, पानीमा पनि हिँड्छ, उड्छ पनि, त्यो चराले पनि खाने गर्छ।
भनेपछि अब गोही होइन, सेलेमेन्डर अनि यो गोरा भन्ने अलिकति ठुलो, यो अलिकति तल औलतिर मधेसतिर भनौँ न अलिकति ठुलो खालको, यिनीहरूमा कतिको यो सिमिलरिटी अथवा समानता देख्नुहुन्छ तपाईँ?
हजुर हजुर, मधेसतिर यत्रो यत्रो त्यो।
कतिको यो एउटै वंशको हो या अलग अलगै हो यिनीहरू?
अब जस्तो कि तपाईँले सम्झिनुहोस्, अब गोही र त्यो मोनिटरिङ के भन्नेहरूले चाहिँ अब गएर बलुवाटोमा अन्डा दिन्छ।
हजुर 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 हजुर।
अब यो गोराले चाहिँ त्यो दिँदैन, त्यो इलिगेटरहरूले।
एलिगेटरहरू पनि हुन्छ। हजुर।
यो गोराले चाहिँ पानी नै हुनुपर्छ। जुन बेला त्यो गोराको बाल्य अवस्थासम्म चाहिँ ऊ पानीमै हुनुपर्छ। जब उसको त्यहाँनिर यहाँनिर टाउको माथि अलिकति हंस हुन्छ, त्यो एउटा डोरी जस्तो तिनवटा चारवटा निस्केको हुन्छ बच्चाको, बच्चा त्यो लुप्त हुँदै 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 गएपछि चाहिँ त्यो एउटा पूर्ण गोरामा परिणत हुन्छ।
हजुर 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 हजुर। विशेष गरी
त्यहाँदेखि गोराको बच्चा हेर्दाखेरि यसो हेर्दाखेरि तिनीहरूले त्यो पोन्डतिर यसो मुख आदि देखाइरहेको हुन्छ। त्यसको मतलब त्यसले अक्सिजन लिनु थालेको रहेछ,
हजुर हजुर हजुर
अक्सिजन लिनु थालेको। अन्त तब त्यो बिस्तारै बिस्तारै बाहिर निस्किने गर्छ र यस्तै मुसाको दुलो यस्तो झारपाततिर लुकेर बस्छ।
हजुर। अब हामी अन्ततिर छौँ अघि।
हजुर हजुर।
एउटा यसलाई बिट मार्न अगाडि एउटा कुरा के खुलाउँ भन्ने भनेदेखिलाई तपाईँको यो दुर्लभ हुँदै गरेको प्राणी, खोजको एउटा प्राणी होइन, यो एउटा संसारबाट नै सबैले खोजिरहेको अनि यो दुर्लभतिर अथवा लोप हुँदै गरेको प्राणीको खोजी पनि धेरै छ अनि यसको संरक्षणलाई लिएर बहुत यो पहलहरू पनि चलिरहेको छ अनि हजुरहरूले त यो गरि नै रहनु भएको छ। विशेष गरी यसको नि पर्यावरणमा अथवा हाम्रो जैव विविधतामा चाहिँ यसको के छ, यसको वास्तविक यसको खासियत के छ, महत्त्व, यसको महत्त्व के छ त्यो बुझाइदिनुहोस् न।
अब यसको महत्त्व त अब जस्तो तपाईँ सम्झिनुहोस् चमेरा है। अब चमेरा किन हुनुपर्छ, चमेरा त हामीलाई आवश्यक छैन, तर चमेरा लोप भएर गएको छ यहाँ धेरै कुरो है। अब चमेराको आफ्नै विशेषता छ, हाम्रो कतिवटा किरा फट्याङ्ग्राहरू खाएर उनीहरूले हाम्रो लाई घातक चिजहरू खाएर बसिदिएको छ है। र यो गोराले पनि अब भनाइ पहिला पहिलाको बुढाबुढीले भन्छ यो गोरा भएको पानी चाहिँ एकदमै शुद्ध हुन्छ अरे भन्ने कुरोहरू पनि प्रकाशमा आएको थियो हामीले उहिले उहिले सुन्दाखेरि है।
हजुर
अब गोरा चाहिँ अब यहाँनिर हामीले यो गोराले केही गर्दैन, तर मान्छे डराउँछ योसँग, केही गर्दैन, यसको एउटा उतै नै छ, यसको आफ्नै गोरा आफ्नै उतै हुन्छ।
हजुर
र अब विशेष गरेर गोराको फाइदा त अब खै के भन्नु हो, अब यहाँनिर अब त्यो त फाइदा विषयमा चाहिँ मलाई त्यति जानकारी भएन है, यो चाहिँ के हो फाइदा चाहिँ हो, फाइदा
हजुर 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 हजुर। विशेष गरी केही न केही यसको पर्यावरणमा यसको हजुर हजुर
छ इको ब्यालेन्स हाम्रो मतलब उतैसँग त केही उता चाहिँ छँदैछ, यसको इकोसिस्टममा चाहिँ यसको केही न केही भूमिका चाहिँ छ, यसको भूमिका चाहिँ केही न केही छ।
इकोसिस्टममा यसको छ। ए हुन्छ
हजुर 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 हजुर, धन्यवाद तपाईँहरूलाई है।
हुन्छ, हवस् त, धन्यवाद हजुरलाई।
अंग्रेज साहबको पालोमा डुङ्गा चल्ने भञ्ज्याङको पोखरी केही वर्ष अघि प्राकृतिक आकर्षणको केन्द्रबिन्दु बन्न पुगे तापनि हाल कसैको नजर नपरेपछि बर्खाको भेल पसेर बेहाल अवस्थामा छ।
यो पानी पहिला यहाँसम्म नै हुन्थ्यो सर।
हजुर हजुर।
उयसमा चाहिँ के अरे होइन, यो लाइक यो मैले भनेको चाहिँ उयसमा बर्खामा क्या सर।
होइन यो भल पसेछ नि त सर कि बर्खामा भल पसेर चाहिँ तपाईँको यो कुवा पुरेछ, अब यसलाई खरेर
ज्यू खनेर
गर्नुपर्ने हो।
एकछिन जाउँ है सर यहाँ।
हजुर, गन्ती डाँडामा के भन्छ सर यसलाई?
यो उयो टौवा टौवा जहाँ चाहिँ पतिहरू तौलिन्छ होइन,
टौवा। हजुर
हाम्रो दिदीहरू पनि हुनुहुँदो रहेछ।
हुनुहुँदो रहेछ। एकछिन कुरा गरौँ है।
घाम राम्रो लागेको सर आज।
घाम राम्रो लाग्यो, दसैँको घाम हो।
अब प्रायः दसैँहरू लाग्यो। दाजु नमस्कार।
नमस्कार नमस्कार।
ए सक्यो तौलेर?
खेला सक्यो त
ए होइन, के अरे कहाँ लगिन्छ अब यो चाहिँ?
यसरी बढालिन्छ है।
यो चाहिँ फ्याक्ट्री तल?
फ्याक्ट्री
ए गाडी आउँछ होला नि त।
गाडी आउँछ।
हजुर, गाडीले दिनमा अब यो ट्रिपमै गइहाल्छ कि भरे एकैचोटि जान्छ?
ए हजुर हजुर।
होइन, सबैको उठाएर यहाँ आउँछ
होइन दुईचोटि तौलिन्छ नि त होइन?
दुईचोटि। अब बेलुकाको लागि बेलुका
अब होइन यो चाहिँ एकै अब उयो लगिहाल्ने हो कि फेरि बेलुका आएर दुई चाहिँ एकैचोटि लाने भन्ने?
आएर गाडीले लगिहाल्छ कि?
होइन होइन, एक अब आइहाल्छ, अब
हजुर,
आइहाल्छ, फेरि बेलुका पनि
आइहाल्छ,
यो ट्रिपको त आइहाल्छ नि त
आउँछ।
आइहाल्छ, 2 बजीभित्रमा आइहाल्छ।
होइन?
कति छ दाजु यसमा?
यसमा उता सोध्नुपर्छ।
ए उहाँलाई हाम्रो, ए हाम्रो मुन्सी
133 केजी छ यहाँ।
हजुर
बाबुलाई।
133 केजी।
ए हजुर हजुर। कति वर्ष भयो दाजु तपाईँ कमानमा अहिलेसम्म कति वर्ष भयो?
मैले गरेको 40।
त्यत्रो वर्ष भयो?
हजुर, तर केही छैन 40 वर्षमा, जस्तोको तस्तै।
ए हजुर हजुर। हजुर। अब त घामहरू हेर्दा पनि दसैँ आयो है, कतिको यो के अरे बोनसको लागि कतिको हुन्छ?
दसैँ आयो। अब टिप्दा चाहिँ यहाँ यो कमानमै रात परिन्जेल टिप्यो, काम गरियो, दिने बेलामा चाहिँ मालिकले दिँदैन, किनभनेदेखि त्यस्तै हो, सालै पछि, यो सालको दुःख होइन, हरेक वर्ष।
ज्यू ज्यू। हरेक वर्ष, हरेक वर्ष, हरेक वर्ष हामी पनि देख्छौँ त्यो कुराहरू है।
हजुर, ज्ञान आएकोदेखि नै त्यही छ, अब बोनस दिने बेलामा चाहिँ त्यही कुरा हो।
हुन्छ हुन्छ।
हुन्छ, यता दिदीहरू पनि हुनुहुँदो रहेछ, कुरा गरौँ।
तपाईँले यहाँ के बढाल्दै हुनुहुँदो रहेछ है दिदी?
हजुर हजुर, खाइँ त भाइ।
ए खाना खानुभयो? ए छिटो भएन?
हजुर, 11 बजी खाना खाएर तौलेर सिधै खाने, छिटै खान्छु।
ए अच्छा अच्छा अच्छा। 11 बजी चाहिँ टाइम है।
हजुर, बिहान त छिटो आउँछौँ नि अब।
बिहान छिटो आउनुहुन्छ कि कसो? मेलो कति बजी लाग्नु दिदी?
मेलो त 7 बजी।
ए 7 बजी है।
हजुर,
ए खाना सबै बसेर खानुभयो कि एक्लै खानुभयो यहाँ साथी?
दुईजना साथी साथी दुईजनामा।
ए दुईजना?
हजुर, अरू घरमा जानुभएको छ।
हजुर हजुर।
अब एकछिन रेस्ट हो।
हजुर, अब एकछिन रेस्ट गरेर
हजुर, थकाइ मार्ने समय है।
अहिले त हजुर, अहिले के छ सब्जी, लेटेस्ट सब्जी?
1 बजी लाग्छौँ। अब सब्जी त इस्कुस त हो भाइ।
हजुर,
ए भात ल्याउनुहुन्छ कि रोटी?
भात।
भातै ल्याउनुहुन्छ? भातै मजा हो है खानु त नि।
हजुर भात, हजुर भात, हजुर
हामी पनि भातै ल्याउँछौँ है सर कहिलेकाहीँ।
अब दसैँ आउनु पनि धेरै दिन छैन है।
हजुर
दसैँको अब छुट्टीहरू हुने बेला बेला आउन लाग्यो है।
हजुर,
अन्त कमानको त अब दसैँ चल्ने भनेको बोनसले हो होइन?
बोनस नै हो नि। हजुर, छैन।
यो सालको पनि बोनसको अत्तो पत्तो छैन अहिलेसम्म। के कसरी गर्ने भनेर चिन्ताहरू भइरहेको छैन?
अब चिन्ता त भइरहेको छ नि। अब मसिनो नानीहरू छ हो,
हजुर।
हजुर हजुर।
अब नानीहरूले लुगाफाटाहरू चाहियो, खानेकुरो चाहियो, मासु मांस चाहियो, पाहुनापात आउँछ भाइ।
आउँछ।
अन्त अब बटुल्नै पर्यो अब बोनसले गर्दा। अनि बिहानभरि कराएर आएको हामी त।
बोनसको पर्खाइमा। हजुर हजुर।
अन्त
होइन, अहिले धर्ना जुलुस चल्दैछ भनेपछि।
भनेपछि अहिले गेट मिटिङ भइरहेछ?
हजुर हजुर, भइरहेको छ हिजोदेखिको सुरु।
ए
अनि वर्षैपछि नि यसरी धर्ना जुलुस गर्नुपर्ने होइन,
वर्षै पछि नि सर।
ज्यू।
हजुर, वर्षै पछि हो।
तपाईँको यति देऊ यति देऊ भनेर कराउनु पर्ने है, यो चिच्याउनु पर्ने, कराउनु पर्ने, रुनु पर्ने, आफ्नै अधिकार माग्दा होइन।
हजुर हजुर, हो नि। अब वर्षभरि दुःख गऱ्यो हो,
हजुर, अनि वर्षैभरि
हो नि हो नि।
दसैँ आउने बेलामा चाहिँ चिच्याउनु पर्छ।
दुःख गर्नु छ। हजुर, हिउँदो बर्खा के भन्नु पाएन।
त्यही त हो नि।
पाएन।
अनि वर्षमा आउने एउटा ठुलो चाड दसैँमा चाहिँ एउटा दिइने पूजा बोनस होइन, सबैले पाउँछ नि, कमानले मात्र होइन नि, जति पनि प्राइभेट सेक्टर गभर्मेन्ट सेक्टर सबैले पाउनुहुन्छ।
हजुर हो त। हजुर हजुर, सबै त्यही हो नि।
ज्यू।
हजुर,
तर अन्य गभर्मेन्टको र अन्य प्राइभेट सेक्टरकोहरूको त त्यस्तो बोनसको लागि कराउनु परेको, चिच्याउनु परेको अवस्था छैन।
चिच्याउनु परेको हजुर छैन।
तर कमानको हाम्रो टी गार्डनकै मात्र चाहिँ किन यसरी चिच्याउनु पर्ने, कराउनु पर्ने स्थिति भएको जस्तो लाग्छ तपाईँलाई?
अब खोइ, अब हामी त के भन्नु र है।
एउटा श्रमिकको हैसियतमा यत्रो वर्षको अनुभवले के भन्छ तपाईँलाई?
हजुर, अब यो त खासमा हो भने त चिच्याइरहनु नपर्ने हो नि।
हजुर, अधिकार हो।
नपर्ने हो।
अब हामीले वर्षभरि गरेको कमाइ चुप लागेर अब दिनुपर्ने। अब हामीदेखि माथिको अब साहेब सरकारहरूले पनि अब उहाँहरूले कहाँ कहाँ मिटिङ बस्छ, कहाँ कहाँ के हो, त्यो सब खोजी सोधी खोजी गरेर उहाँहरूले हामीलाई खुसी साथ दिनुपर्ने हो नि।
पर्ने पर्ने हो।
अब रातै दिन चिच्याइरहनु त भएन है हामीलाई पनि।
नानीहरू कतिजना दिदीको?
मेरो नानीहरू दुईजना।
दुईजना।
हजुर हजुर, पढिसक्यो, विवाहदानमा भइसक्यो, नाता नातिनी पनि छ।
अहिले स्कुल पढ्दैछन् होला। ए अच्छा अच्छा।
हजुर,
पढिसकेर सबै
कति वर्ष चाहिँ भयो तपाईँ?
काम गरेको
हजुर हजुर, यहाँ कमानमा क्या त्यत्रो भयो है?
मैले 30 वर्ष भयो। हजुर भयो।
ए
30 वर्ष।
हजुर,
धेरै।
अब रिटायर हुनु कति?
अब 5 वर्ष जस्तो छ।
5 वर्ष।
हजुर
5 वर्ष गरेर त्यहाँदेखि फेरि ग्रेजुटीको लागि, पिएफको लागि कुद्नु पर्यो।
हजुर हजुर, चक्करै चक्कर।
चक्करै चक्कर छ होइन?
हजुर
अनि यो कमानको जिन्दगी एउटा आमाको हैसियतले भनौँ न, अब एउटा कमाने आमाको हैसियतले होइन, अब बिहान उठ्दाखेरि कमानको आमा त्यसै उठ्दैन अरे क्या।
हजुर हजुर,
हो हो।
कमानको आमाले धेरै सपनाहरू देखेर उठेको हुन्छ होइन, धेरै छोराछोरीको लागि, सन्तानको लागि सोचेको हुन्छ, आफ्नो परिवारको लागि।
हो नि। हजुर हो त। हो। हजुर
अनि कतिको सपना देखेर उठ्नुहुन्छ बिहान। तपाईँलाई त छिटो बिउजाउ, भालेको डाकले बिउजाउँदैन अरे नि त
हजुर
परेन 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 एकदमै।
होइन? 7 बजी त मेलो लागिसक्नुपर्छ होइन?
हजुर, हामी त 4 बजी, अब टाढो मेलो छ हाम्रो त हो। 4 बजी उठ्यो, त्यहाँदेखि खानासाना पकायो, खायो, अब उकालो हिँड्नुपर्छ, अन्त त्यसले गर्दा अलिक छिटै हिँड्छौँ हामी, 6:30मा त हामी हिँड्छौँ।
हजुर हजुर। यो टोक्री नाम्लो गम्बुट होइन सित सम्बन्ध गाँसेको बहुत भयो है।
हजुर
धेरै भयो।
हजुर, धेरै भयो नि।
अनि कस्तो लाग्छ यो कमानको जिन्दगी, कस्तो लाग्छ आफूलाई सम्झी ल्याउँदा?
अब जिन्दगी त अब बितिसक्यो र पनि आधी उधी छ, कस्तो लाग्छ।
दुःख चाहिँ क्या दिदी, अब अहिले त यो हिउँदो भेटियो, बर्खामा साह्रो कि हिउँदोमा काम गर्न?
हजुर हजुर। बर्खामा पनि खै साह्रै हो नि है, बर्खामा पनि साह्रै, हिउँदोमा पनि अब कलमहरू काट्नुपर्छ होइन, अब साह्रै
हजुर, साह्रै हो कमानको।
यो साँपहरू पनि कहिलेकाहीँ भेटिन्छ?
हो कलमहरू काट्नु। भेट्छ नि, आमाम चितुवाहरू भेट्छ, अब झोडी भइसक्यो हो, जङ्गल भइसकेको छ जग्गा जग्गामा त झन्, अन्त साह्रै पर्छ नि।
अन्त आमामा।
त्यस्तै हो कि कमानको जिन्दगी।
हजुर,
जे होस् अब बोनसलाई पर्खिरहनु भएको छ।
बोनसलाई पर्खिरहेको छौँ हामी त।
बोनस बिना कसरी मनाउने होइन?
अब
बोनस आधा दिए पनि पुरा दिए पनि मनाउनै चाहिँ पर्यो चाड।
आधा त अब यति बेला त आधा दियो भने त अब हामी त नथापे पनि भन्ने हौ।
हजुर, अनि धेरैपल्ट त्यस्तो पनि भयो नि, दुई किस्तीमा
अब
हजुर हजुर, पोहोर परालतिर।
पायो होइन? किस्ती पायो भने के एक्सेप्ट गर्नुहुन्छ?
अब त्यो चाहिँ अब मैले भनेर हुँदैन, अरू छ होइन।
होइन, एउटा श्रमिकको हैसियतले, एउटा श्रमिकको आवाजले के भन्छ?
हजुर, अब एकैचोटि थाप्ने नि हामी, एकैचोटि एकैचोटि।
तपाईँको व्यक्तिगत, हजुर हजुर, एकैचोटि थाप्ने है।
एकैचोटि चाहिँ राम्रो नि त होइन?
हजुर, एकैचोटि राम्रो, सबै दुःख टर्छ, नानीहरूलाई पनि अब खुसी राख्नु सक्छौँ,
अब तपाईँहरू त
हजुर हजुर।
लुगाफाटा होइन, अब मासु मांसहरू सबै बटुल्नु सक्छौँ एकैचोटि भयो भने चाहिँ। अब दुई कि अब
30-30 वर्ष तपाईँले कमानलाई दिनुभयो, आफ्नो जीवनै दिनुभएको छ है।
हजुर,
कोही बेला यसो डाँडाकाँडामा पत्ती टिप्दै गर्दाखेरि गीतहरू गुनगुनाउनुहुन्छ होला?
अब बर्खा झरीमा अब गुनगुनाउँदै टिप्छौँ नि भाइ।
आउँछ गीत गाउनु दिदीलाई?
आउँदैन मलाई गीत गाउनु, आउँदैन।
तपाईँ कहाँदेखि बिहा हुनुभएको यता?
म माइत घर, मेरो चैतेपानी हो, खरसाङमाथि।
हजुर, अच्छा अच्छा, हजुर।
हजुर हजुर, बस्ती हो।
चैतेपानी त बस्ती हो, बस्तीदेखि कमान आउनुभयो होइन?
हजुर
कमानमा आएर कमानको जिन्दगीमा ढाल्नु पनि भयो, 30 वर्ष त भइसकेछ होइन?
हजुर हजुर।
कस्तो लाग्छ बस्तीको जिन्दगी, ठिक लाग्छ कि तपाईँलाई कमानको?
कमानको।
बस्तीको त अब त्यति साह्रो दुःख, अब हाम्रो माथि चैतेपानीमा त त्यति दुःख चाहिँ छैन। बस्ती प्रत्येकले अब खेती कति त अब खेतीबारी हुन्छ, हाम्रो चाहिँ त्यस्तो छैन खेतीबारी
हजुर
अच्छा अच्छा,
त अब प्रायःकै जस्तो नोकरी हुन्छ होइन घरमा।
हजुर।
अब यहाँ कमानमा त अब दुःख गर्नै पर्यो हो, गर्दैछु।
एकदमै हुन्छ। यो तपाईँलाई एकदमै के अरे उसको दसैँको शुभकामना
धन्यवाद।
हुन्छ
छ, बोनस चाँडै
हुन्छ
हुन्छ, हजुर
पाओस् होइन, अनि राम्रो त्यो के प्रतिशतमा पाओस् भन्ने हाम्रो पनि
हुन्छ।
हजुर,
कामना पनि
कामना गर्छौँ।
हुन्छ, हजुर,
छ अनि आराम गर्नु होला।
हुन्छ, ए
हुन्छ
हुन्छ, धन्यवाद।
हुन्छ, सुत्नुहोस् एकछिन।
हुन्छ।
भञ्ज्याङ त यो जुन चाहिँ स्थिति छ नि सर हाम्रो ठाउँहरूको, त्यो देख्दाखेरि मलाई विश्वास पनि लाग्छ, विरक्त पनि लाग्छ है।
हजुर हजुर हजुर
हुन त अब कमानमा छ र कमानमा भएको कारणले गर्दाखेरि अब कमानको कतिवटा रुल्सहरू हुन्छ, त्यसले गर्दाखेरि अन्य के भन्ने अन्य बडीहरूले, अन्य अथोरिटीहरूले यसमा हात हालेर यस्तो गर्नु पनि मिल्दैन होइन। तर पनि एउटा अब भञ्ज्याङको जुन एउटा गरिमा छ होइन, विशेष त अब सालामेन्डर लेक हाम्रो अहिले दाजुले कति राम्रोसँगले हामीलाई भनिदिनु भएको छ, त्यो कारणले गर्दा पनि अब हामीमै छ विशेष गरी जोगाउनको लागि।
हजुर।
अहिले हामीले देख्यौँ धेरैवटा प्लास्टिकहरू होइन, अनि के भन्छ त्यो कोल्ड ड्रिङ्कहरूको खाएर ती झिलमा अथवा यो पोखरीमा राखिदिइरहेको भन्ने रहेछ। यो एकदमै राम्रो लाग्यो मोजेस मलाई डाँडाहरू।
यसलाई त कचुवा डाँडा भन्दो रहेछ हौ सर,
सर यो यहीँ
कछुवा डाँडा,
यो डाँडालाई कचुवा डाँडा।
यसलाई भनेको होला है, किन उहाँले अघि कुरा गर्नुभयो नि क्या,
हजुर, कचुवा डाँडा भन्दो रहेछ
अँ कछुवा डाँडा भन्दो रहेछ हौ।
किनभने कसो जस्तै रहेछ नि त।
यसलाई कि कचुवाको ढाड जस्तो छ अरे नि।
अँ हामी यही मुनिबाट उकालो चढ्नुपर्ने त होला होइन।
यही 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 अँ त्यस्तो लाग्यो
हाम्रो ठाउँहरू कति राम्रो छ।
हजुर।
अनि अलि अगाडि गएर ओह्रालो झऱ्यो भने त यो खोपै खोप गयो भने त बाटो छ भने त हामी बेल्टार पनि पुगिने रहेछ
होइन, यो मार्केट चोक जाने बेल्टार जाने नै हो सर।
है।
बाटो है सर।
हजुर, त्यो तपाईँ हामी बस्ती गाउँको मुनि मुनिको छैन,
ए ऊबाट गाउँ छ
हजुर हजुर,
त्यो बाटो भेटिन्छ।
त्यतितिर पनि हुनुहुँदो रहेछ क्या।
यहाँबाट उता पनि राम्रो होला नि है।
हजुर, यो नयाँ बस्ती रहेछ सर कि,
घाम चाहिँ त राजा
नयाँ बस्ती
त्यहाँ एकछिन पसौँ।
यो हो
सिधा गएर हामी दिदीहरूसँग बोलौँ न, दिदीहरू खाना खानु हुँदै होला, हामी खाऊँ पनि।
नयाँ बस्ती त्यो हो नि, उयो उयो पटाएको ल सर हाम्रो पानी।
अनि सर यो क्या हामीले त्यही कुरा गर्दै थियौँ है अहिले भर्खर आएर कि यो संरक्षण यसको छैन अथवा यसको ब्युटिफिकेसनलाई लिएर कुनै पनि
हजुर।
अँ
नभएको कुरा आयो। तर पहिला पहिला अघि मैले यहाँ हाम्रो दाजुसित पनि कुरा गर्दै थिएँ नि त
अँ
अँ
कि यसलाई चाहिँ जिटिएले चाहिँ तपाईँको के अरे पर्यटनमा यहाँको हाम्रो ग्रामीण पर्यटनमा हाल्ने कुराहरू त आएको हो नि, छापामा पनि आएको हो नि त।
अँ अँ
अँ
त्यो त त्यो ध्रुव सत्य हो, त्यो लुकाएर लुकिने कुरा होइन होइन,
अँ
हजुर हजुर।
पुरानो त्यो त रेकर्डै छ।
तर कार्यान्वयनमा
तर कार्यान्वयनमा चाहिँ किन आएन भन्ने चाहिँ प्रश्न अहिले।
होइन, त्यही कुराहरू मैले अघि भनिहालेँ। अब प्रशासन पक्षले आफ्नो बाटो अब गरेका होलान् नगरेका होलान् भन्ने दस्तावेज त अब हामीले खोज्यो भने मात्र हो होइन।
अँ
हजुर हजुर
तर पनि अब अघि दाजुले भन्नुहुँदै थियो कमानको कतिवटा रुल्सहरू हुन्छ होइन,
हजुर हजुर, त्यो हुनसक्छ, नर्म्सहरू हुनसक्छ। अनि र पनि केही न केही चाहिँ होला नि त होइन सर, कि अब मिलायो भने दुईवटा आपसीमा एउटा बसेर होइन।
के न के हुन्छ भन्ने।
आउनुहोस् न उता।
विशेष त हाम्रै ठाउँ हो, यति मनोरम ठाउँ छ हेर्नुहोस् न हाम्रो। अब के भन्ने, अब डाँडा काँडा यो अम्लिसो आज पनि भेट्यौँ हामीले।
डाँडा काँडा है आकाश।
हजुर, त्यो गीत पनि छ नि क्या सर, डाँडा काँडा छहराले, अब कति मिठो है।
अस्ति कहाँ थियो हामीले उयसमा? ओ
त्यस्तै हो नि हाम्रो डाँडा काँडा छहरा होइन।
त्यतिखेर खाना खानु हुँदै रहेछ, जाउँ त्यहाँ पनि जाउँ न होइन, त्यतिकै जाउँ न।
दिदीहरूसित खाना
हामी त रोलमै जाउँ,
अनि
रोलै गर्दा हुन्छ नि हाम्रो त।
डाँडा काँडा
त्यो गीतहरू हामीले क्या छ
छहराले
के खानुहुँदैछ?
रेडियोमा त्यो बजिरहने गीतहरू क्या, डाँडा काँडा छराले भन्ने गीतहरू।
खाना खाइसक्नु भयो?
हामी तपाईँहरूको साथीहरूसँग कुरा गरेर आएको अहिले।
यो उकालो के भन्छ बस्ती गाउँ है?
कुराकानी गरिकन आयौँ नि। नयाँ बस्ती,
बस्ती गाउँ त यता, यता
ए यो नयाँ
नयाँ बस्ती।
नयाँ बस्ती, नयाँ बस्ती।
बस्ती, नयाँ बस्ती, हजुर हजुर। ए
खाना खाएर पनि सिट्टी फ्ल्याट भइरहनु भएको रहेछ दिदी त।
हजुर, एकदम आराम।
कति घन्टा यो रेस्ट गर्ने टाइम अब चाहिँ?
रेस्टुरेन्ट अब सर टक्कै 1 बजी निस्किनुपर्छ,
ए सर अहिले कति 12 बजी है? 1 घन्टा।
1 घन्टा 11 बजीदेखि भनौँ न, 11 बजी हामीलाई।
ए हजुर हजुर। माथि तपाईँको साथीहरूलाई हामीले भेट्यौँ है, कुराकानी गऱ्यौँ, दसैँ पनि आयो भन्दै हुनुहुन्थ्यो है, घामहरू पनि लाग्दैछ दसैँको।
हजुर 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 हजुर।
दसैँ आयो, बोनस छैन नि हौ हाम्रो।
बोनस छैन,
त्यही त हो यहाँनिर।
खै अनि तपाईँ लुकेर बस्नुहुन्छ, यसो बोलिदिनु न अन्त।
हजुर, त्यही कुरा गऱ्यौँ होइन। बोनस छैन, बोनस
बोनस
ए
अतबल छैन। अब
हामी तपाईँलाई
त्यसो
दसैँ आउन त धेरै दिन छैन,
यहाँ
हजुर आइगयो, टुङ्गा लगेको छैन।
अहिलेसम्म कोही टुङ्गो लागेको छैन।
त्यसको माथि भन्दैछ 8%मा कि दिन्छ अरे, कुराकानी हुँदैछ हो। अन्त 8% त साह्रै कम्ती भइगयो,
8%।
साह्रै भन्यो साह्रै।
हामीले त भएन त्यो कुरा, एकदमै एकदम गैर गुजरा कुरा भइगयो त्यो चाहिँ।
अरे आफ्नै अधिकार त मागिरह। अह अह
त्यो त एकदमै नराम्रो कुरा भइगयो। किन उनीहरू 5 बजीसम्म बिगा टिप भन्दा हामी टिपिदिन्छु, उनीहरू जो जो भन्छ डिमान्ड गर्छ हामी गरिदिन्छु।
हो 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 हजुर गरेको हो भने श्रमिकले गरिरहेको हो भने बर्खा झरी भनेको छैन।
हामी चाहिँ गर्छु त्यो चाहिँ, उनीहरू जो जो अधिकारको कुरा गर्छ हामी चाहिँ गर्छु।
एक्ज्याक्टली हो हो।
तर हाम्रो चाहिँ माग चाहिँ, हाम्रो चाहिँ जे एउटा सालभरिको चाहिँ एउटा मेहनतको चिज हो, त्यो चाहिँ हामीलाई दिँदैन।
ज्यू ज्यू ज्यू।
त्यो चाहिँ हामी चाहिँ सालै पछि चाहिँ हामी चाहिँ गेट मिटिङ चाहिँ राख्नै पर्ने, राख्नु पर्ने।
गर्नुभयो दियो के हो साँच्ची नै जहिले पनि है।
त्यो चाहिँ उनीहरूले नगरेर चाहिँ हामी चाहिँ उनीहरू चाहिँ नदिनु सक्ने। पोहोर चाहिँ हाम्रो गेट मिटिङ राखेन, 1% घटाइदिए, 19%मा दिएछ। त्यो चाहिँ हामी चाहिँ केही भन्नु सकिनँ, अब ठक्कै हालिदिएछ यसमा, एटिएममा हालिदिन्छ उनीहरू, के पासबुकमा हालिदिन्छ, के बोल्नु सक्दैन।
हजुर हजुर।
त्यो 1% कहाँ गयो गयो, के भयो, कसो भयो, के पत्ता अत्ता केही छैन। त्यो कुरा
हजुर हजुर हजुर।
त्यसको टुङ्गो लागेन।
टुङ्गा लागेन, 1% कहाँ गयो गयो, बोल्दिनँ कोही छैन, सुन्दिनँ कोही छैन। अब त्यस्तो भएको कुरा हो।
त्यसै पनि अब कमानको रोजहरू त त्यस्तो साह्रो राम्रो छैन, हामीलाई पनि थाहा छ होइन।
राम्रो छैन। 250 रुपियाँ,
हजुर तरै अब
250 रुपियाँ काट्दा ओर्दा 220 रुपियाँ मात्रै
220
220 रुपियाँ आउँछ।
हजुर,
रुपियाँ मात्र होइन।
220 रुपियाँ।
तब होइन तपाईँहरूको
30 रुपियाँ चाहिँ अब उयो पिएफमा काट्छ।
ज्यू ज्यू।
माग हो 20% पाओस् होइन,
हजुर हजुर हजुर
पाओस्।
20% भन्दा माथिल्लो त दिएको पनि छैन होइन।
हजुर हजुर। दिएको छैन, त्यो दिएको छैन।
भनेपछि 20% दिनुमा पनि किन होइन वर्षेनी आनाकानी गरिन्छ भन्ने प्रश्न नै त सजिलै हुन्छ होइन,
हजुर त्यही त हो। हामी चाहिँ उनीहरू हाम्रो के इच्छा, हामी चाहिँ सालै पछि गेट मिटिङ नगर्नु नपरोस्
गर्नुपर्ने।
टाइम चाहिँ उनीहरूले टाइम टेबल खोज्छ हो।
हो, नभनेर उनीहरू चाहिँ दियोस् होइन।
देऊ देऊ।
किन हामी चाहिँ किन अशान्ति गर्नु, अब उनीहरू किन अशान्ति लिने होइन कुरा। त्यो 20%मा दिन्छ भने दिइहालोस्,
मैले भनेको चाहिँ अब त्यसै पनि अब कमानको रोज त कम्ती नै छ है।
कम्ती नै हजुर,
अन्त यो अन्त बोनस पनि त्यसरी दियो भने घर चलाउनु साह्रो हो, यो के अरे दसैँ काट्न साह्रो हो नि त होइन दिदी?
साह्रो नि। हजुर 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 हजुर।
नानीहरू होला हजुरको। कहाँदेखि बिहा हुनुभयो तपाईँ?
म कलकत्ताबाट आएको।
यता हुनुभएको?
हजुर
हजुर।
ए धेरै वर्ष भयो होला
अनि त तपाईँको टोन अलिकति क्या
हजुर हजुर
त्यो।
यहाँभन्दा फरक छ।
हजुर।
अनि कलकत्तादेखि बिहा भएर आउनुभयो, कति वर्षदेखि आएर यहाँ काम गर्दै हुनुहुन्छ?
98मा आएको।
98मा
हजुर त्यसै भइसक्यो, 25
ए धेरै भएछ नि,
काम गर्दै हुनुहुन्छ।
वर्ष भयो,
24
हजुर,
25 वर्ष भयो।
25 25 वर्ष भयो।
हजुर
25 वर्षदेखि है काम गर्दै आइरहनु भएको छ।
हजुर।
अनि
2007देखि हिँडेको काममा, अन्त अहिले 25 जाँदैछ भनौँ
हजुर
हजुर हजुर
न। नानीहरू त्यति बेला सानो सानो थियो, हिँड्नु पाइनँ।
ज्यू ज्यू ज्यू।
अब उनीहरू कलेज सलेज पढिसक्यो भनौँ न नानीहरू।
ए घर कहाँ तपाईँको? यहाँ चाहिँ होइन, यहाँ
मेरो कलकत्ता यहाँ मार्केट।
हजुर।
मार्गरेट ए
हजुर
अन्य कम्पनीको तुलनामा यो के अरे गुड्री कम्पनीको त धेरै राम्रो छ, तर यो कम्पनी यस्तो हुँदो रहेछ कि अब उनीहरू मालिकहरूको सङ्गठन छ नि त।
अलिक राम्रै भनौँ, राम्रो छ। हजुर
अनि तपाईँको यदि राम्रो कम्पनी छ, तपाईँको प्रोडक्सन पनि राम्रो छ, तपाईँकोले दाम पनि राम्रो पायो, मूल्य भाउ राम्रो पायो, विश्व बजारै पिट्यो अरे, तर के हुँदो रहेछ भने बोनस जब आउँछ, टाइम आउँछ, तब तपाईँहरूले 20% ठ्याक्कै तपाईँको मालिकले दिँदैन क्या, किनभने त्यो मालिक सङ्गठनहरूको सरसल्लाह बिना र एउटा तोकिएर मिटिङले तय गरेपछि मात्रै दिने हो है।
हजुर हजुर हजुर। अँ हजुर हजुर। आउँछ, दिँदैन। अँ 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 हजुर हजुर। लडाइँ खेल्नै पर्ने।
त्यस्तै भन्दै आइरहेको छ। अनि तपाईँहरू पनि त्यो लडाइँ खेल्नुपर्ने, त्यो जुन सङ्कट होइन समस्याग्रस्त कमानहरूले पनि लडाइँ नै खेल्नुपर्ने अवस्था छ।
अँ हजुर हजुर। खानुपर्ने।
अनि यो लडाइँ कहिलेसम्म खेल्नुपर्ने होला जस्तो लाग्छ तपाईँलाई?
हजुर त्यही त, त्यही त। कहिलेसम्म अब रिटायर होइन्जेलसम्म, रिटायर होइन्छ।
कहिलेसम्म यो? त्यही त हजुर।
अब रिटायर हुनु त बेसी छैन, मेरो 4 वर्ष मात्र छ।
त्यसपछि त्यो पुस्तालाई पनि फेरि त्यही हो, फेरि
लडाइँ नै
त्यही हो।
समस्या त होइन।
खेलिरहने?
यो
अब 2007देखि लडाइँ खेल्दैछु,
अन्त
हजुर हजुर।
25 वर्ष भइगयो भइगयो।
25 वर्ष भयो, 2024 आयो होइन।
आयो आयो, अब 25 पनि लाग्नु आँटेछ है।
हजुर हजुर।
अब अहिलेसम्म लडाइँ खेल्दैछु, 2000 फेरि कहिलेसम्म रिटायर हुन्छु, 28मा
लडाइँ खेली
हजुर
रिटायर हुन्छ। खेले खेले।
खेली होइन, लडाइँ खेली खेली चाहिँ तपाईँको अन्तिम लास्ट आवरमा चाहिँ तपाईँलाई 2 किस्तीमा दियो अरे होइन।
अँ त्यो त भएन त,
अनि त्यो दुई किस्ती बोनसले दसैँ तिहार टार्नु पर्ने होइन।
टार्नु पर्ने साह्रो।
अनि अहिले लडाइँ खेली खेली बाजी बाजी होइन, मुड खराब बनाएर अनि तिहार दसैँ चाहिँ कसरी मान्नु, खुसी कसरी, त्यो एक्टिङमा मान्ने हो कि रियलमा आउँछ त्यो खुसी भने पनि छ नि त होइन।
अँ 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 त्यही त। हजुर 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 हजुर, हो नि त्यस्तो।
यहाँ दिदी, दिदी
ओके, दिदी त सुतिरहनु भएको छ,
अलिक बिमारी हुनुहुन्छ।
ए
आराम बिमारी पनि हुनुहुँदो रहेछ है।
हजुर हजुर।
दिदी बिसन्चो हुनुहुन्छ?
तपाईँहरू कतिजना चाहिँ हुनुहुन्छ तपाईँको अहिले यो होलभित्र चाहिँ?
ए के भएको दिदी?
यहाँनिर हामी यति छु, 1 2 3 4 5 जना, 5 जना छु अहिले।
मेरो दबाई चाहिँ खानुहुन्छ? मेरोमा दबाई छ। हजुर, म अहिले तपाईँलाई दिइरहेको छु ल।
यति
हुन्छ
उठ्नुहोस् न एकछिन, एकछिन एकछिन उठ्नुहोस् न।
तलबाट हिँडेर आउनुपर्छ तपाईँहरू होइन, त्यो पनि बोकेर है भारी।
सक्दिनँ हौ, साह्रो टाउको दुखिरहेको।
ए पुरै दुखिरहेको छ?
हजुर हजुर, टाउको दुखिरहनु भएको रहेछ।
ए हुन्छ हुन्छ, सोध्नुहोस् ल, म तपाईँलाई अहिले दबाई
हजुर हजुर, अलिक बिसन्चो
हुन्छ, हवस् त, एकदमै
राखिदिन्छु।
हुन्छ।
राम्रो कुराकानी भयो है, धन्यवाद हजुरलाई।
यो देखिरहेको गाउँ भञ्ज्याङ नजिकैको गाउँ हो, जुन गाउँ नयाँ बस्ती भनिन्दो रहेछ। सुन्दर, शान्त अनि हरियाली गाउँ। मार्गरेट सोप चियाबारीको एउटा सानो गाउँ, जहाँ पुग्दा मनै रमाउने।
बढी कति पुग्नुभयो अरे?
70 वर्ष।
70 पुग्नुभयो?
हजुर
तपाईँ यहीँ ठाउँमा जन्मिनु भएको नि?
हजुर, यहीँ जन्मिनु।
यहीँ जन्मिनु भएको? ए हजुर, हामी त्यो पर के अरे भञ्ज्याङबाट क्या घुम्दै घुम्दै यहाँ आइपुग्यो हो।
हजुर हजुर।
त्यो भञ्ज्याङमा त्यो पानी छ नि, पानी अहिले त्यहाँ त्यो कुप बनाएको छ होइन, पहिला कस्तो थियो त?
पहिला त्यस्तै थियो,
होइन पानी चाहिँ थियो कि थिएन?
पानी चाहिँ थियो, पहिल्यैबाटै थियो पानी चाहिँ, पोखरी चाहिँ पहिल्यैबाट थियो।
ज्यू ज्यू ज्यू।
हामी यहाँ नसरी तल बस्दा पनि त्यो पोखरी चाहिँ थियो र सबले त्यो भञ्ज्याङ भञ्ज्याङ भन्थ्यो।
हजुर हजुर।
अन्त पुरा उयो थियो, अन्त पुरा सफा गरेर बनाएर माछाहरू पनि पुरा हालेको थियो। तर अहिले फेरि पोखरी आयो, त्यहाँ मान्छे पनि मऱ्यो, बनाउने छैन अहिले चाहिँ।
ए ज्यू ज्यू ज्यू। सानो हुँदाखेरि त्यहाँतिर खेल्नु जानुहुन्थ्यो होला?
हामी मसिनोमा काम गर्थ्यौँ।
हजुर ज्यू।
हामीले त्यहाँबाट हिलो बोकेर माथि त्यो डाँडा छ नि त्यहाँ लान्थ्यो, हामी छोकडा भन्थ्यो।
ए अच्छा अच्छा अच्छा।
त्यहाँ लगेर चाहिँ हामीले त्यहाँ अब मसिनो त्यति बेला हिलो बोकेको चाहिँ याद छ मलाई।
अच्छा, हिलो के को लागि?
त्यो बिजनहरू रोप्नु के गर्थ्यो, लान्थ्यो माथि डाँडामा, त्यहाँ गुफा डाँडा भन्छ, उहिले उहिले मान्छे जलाउँथे अरे।
ए हजुर हजुर। ज्यू ज्यू ज्यू।
अहिले त अब जलाउँदैन, कमानबारीहरू पुरा बनाएको छ।
हजुर। अच्छा अच्छा।
त्यस्तो थियो हामी मसिनो हुँदाखेरि।
सानैदेखि कमान हिँड्नु भएछ है?
हजुर,
सानैदेखि कमान हिँड्नु भएछ, सानैदेखि?
हामी त सानोबाट कमानमा काम गर्ने,
अच्छा अच्छा।
कमानमा काम गर्थ्यो। त्यति बेला छोकडा भन्थ्यो, त्यहाँबाट पछि औरतमा दिन्थ्यो 16 वर्ष पुगेपछि। अन्त औरतमा काम गऱ्यो।
ए हजुर हजुर।
यस्तो आएर
बडा हुनुहुन्न रहेछ घरमा नि?
छैन। यो मेरो नाति, मेरो दुईवटा छोरा पनि मेरो छैन, छोरा पनि खसेको।
नाति नाति।
अन्त छोरीको नानीहरू, अन्त एउटा छोरा एउटा छोरी थियो।
अच्छा अच्छा।
छोरी चाहिँ बिहा भएर गयो, अन्त नातिनी चाहिँ बिहा भएर गयो। अन्त
यो ढुङ्ग्री लाउनु भएको रहेछ नि बढी, ढुङ्ग्री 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 भन्छ नि यसलाई?
हजुर हजुर, डुङ्ग्री।
ए सधैँ लाउनुहुन्छ? त्यो उयो बुलाकीहरू पनि पाउँथ्यो नि, अहिले लाउनुहुन्न कसो?
हामी बुलाकी त लाएन।
जीवनमा कहिले पनि लाउनु भएन?
हजुर, बुलाकी त कहिले पनि लाएन, ढुङ्ग्रीहरू चाहिँ लाएँ।
ए हजुर हजुर। यो ढुङ्ग्री यहीँ त्यो बेच्न आउँछ कि बजारमा किन्नु भएको?
हजुर,
ढुङ्ग्री ढुङ्ग्री कहाँ किन्नुभयो?
हामी सुनादामा।
सुनादामा? भैयाहरू आउँदैन नि यहाँ?
यतातिर त्यो सुन बेच्ने आउँदैन, त्यो अरू बेच्ने आउँछ, के के बेच्ने। अब यो ढुङ्ग्री सुनकै है, त्यो चाहिँ बजारमा सरापेकमा गएर भनौँ ल।
ए हजुर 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 हजुर।
अन्त म त कान पनि राम्रो सुन्दिनँ, त्यो बिमार भएर दबाई खाएको खाएकै खाएकै अन्त प्रेसर हुन्छ।
त्यो क्या बढी त्यो भञ्ज्याङको बाटो त अब अहिले त बनियो जे भने पनि होइन, त्यो खनेको छ नि त अहिले त। पहिला चाहिँ कस्तो थियो?
पहिला पहिला सानो थियो, अहिले चाहिँ अब त्यो यो बगानको पत्तीहरू तौलिन्छ, अन्त गाडीहरू हिँडाउँछ।
सानो थियो, गाडी आउँछ। हजुर हजुर।
गाडीहरू आउँछ र चाहिँ बनाएको।
पहिला चाहिँ त्यहाँ उयो गाडी हिँड्ने बाटो थिएन।
गाडी थिएन त्यति, सानो थियो।
हजुर हजुर।
पछि चाहिँ अब त्यो पत्ती तौलिने यस्तो टावा बनाए, त्यहाँबाट चाहिँ गाडीहरू आउँछ
अच्छा, अब अहिले त गाडी आएर पत्ती लगेर जान्छ होइन?
जान्छ।
पहिला चाहिँ मान्छेले बोक्थ्यो कि घिर्लिङ पो थियो कि?
पहिला चाहिँ तल थियो, त्यो गाउँ छ यो तल बस्ती गाउँ भन्ने, त्यहाँ थियो टाउवा, त्यहाँ तौलेर लान्थ्यो, पछि चाहिँ यहाँ बनाएको, त्यसो गरेको।
तलपट्टि? ज्यू ज्यू ज्यू। ए अच्छा। अँ। ए भनेपछि त्यो घिर्लिङ त थिएन?
हजुर थिएन, यहाँ त घिर्लिङ थिएन, यहाँ त गाडीले बोक्थ्यो, ट्र्याक्टर भन्थ्यो, त्यसले बोक्थ्यो।
घिर्लिङ थिएन। अच्छा अच्छा। ए अच्छा अच्छा।
यहाँ त हाम्रो यो पारी कमान उतातिर चाहिँ घिर्लिङ थियो, यहाँ हाम्रो कमानमा चाहिँ थिएन।
तपाईँ सानैदेखिको कमान हिँड्नुभयो भनेर भन्नुभयो नि अघि, कति उमेरको हुनुहुन्थ्यो थाहा छ?
सानो म सानै 12-13 वर्षमै कमानमा हिँड्थ्यो हामी त, 13 वर्षमा हिँडेको हो।
भनेपछि स्कुलहरू पठाएनन् घरबाट?
हजुर स्कुल खै हामीले बाउआमाले पठाउँथ्यो, तर हामी जान्थेनौँ, ज्ञान नभएर।
स्कुल जानु भएन? ज्यू।
अहिलेकोलाई त ज्ञान पुरा छ है, खेलिहिँड्थ्यो हामी बाहिरतिर क्या, भाइ बहिनीहरू चाहिँ पढ्यो, हामी अर्को मेरो
ए हजुर हजुर। अँ, अँ। तपाईँ जब यो छोकडाबाट जब तपाईँ के अरे उयसमा आउनुभयो होइन, त्यो उयो के अरे बोनस थापेको त थाहा छ होला?
के जाति बोनसहरू त त्यति बेला त खै अलिक थाहा पाउँदा पनि 300 रुपियाँहरू आउँथ्यो।
बोनस बोनस। ए त्यति बेला।
हामी छोकडामा काम गर्दा हामीलाई 12 आना रोज पाउँथ्यो, हप्तामा कति 500 है कति आउँथ्यो हो त्यति बेला।
अच्छा अच्छा अच्छा। उहुँ, उहुँ।
त्यति बेला पनि काम गरेको हामी उहिले उहिले।
ए
अहिले त त्यो छोकडा लौकडा भन्ने छैन, त्यस्तो गरेको नि।
छैन छैन छैन। हजुर हजुर हजुर।
अन्त हामी चाहिँ त्यति बेला, अहिलेको नानीहरू त बाटो छ, यो फोनहरू खेलाएर सानैबाट।
उम्, धेरै धेरै धेरै। हजुर हजुर।
हामी त त्यति बेला केही थिएन।
उहुँ,
अन्तखेरि चाहिँ छोकडामा काममा हिँडाउँथ्यो आमा बाउले। अन्त स्कुल थियो त हाम्रो तल नै, प्राइमेरी स्कुल भन्थ्यो, एउटै स्कुल।
उहुँ। सानोमा तपाईँ त सानोमै कमान हिँड्नु भएको रहेछ।
सानोमै कमानमा।
गीतहरू गुनगुनाउनु हुन्थ्यो त्यो उसमा त्यो उयो के अरे पत्ती टिप्दाखेरि?
खै त्यस्तो गुनगुनाउँथेन, गीतहरू चाहिँ आउँथेन।
बडासँग कहाँ भेट भयो?
बडा त त्यही अब पल्लो गाउँ र वल्लो गाउँ त हो, त्यही छोकडामा काममा सँगै हिँड्थ्यो, अनि त्यही भेट भएर बिहा भएको।
ए अँ, लभ पर्नु भयो कि?
हजुर
लभ पर्नु भएको थियो? माया बसेको थियो कि डाइरेक्ट भाग्नुभयो?
त्यही लभ गरेको होला नि माया
ए होइन, चिठीहरू त पठाएनन् हाम्रो बडाले?
चिठीहरू खै त्यसले त चिठीहरूको त उयो पनि थिएन हौ।
हजुर। थिएन थिएन।
थिएन त्यसै थियो।
ए कति वर्षमा बिहा हुनुभएको बढी?
म 16 वर्ष कति 17 वर्षतिर बिहा भएको।
16 वर्षमा? ए सानोमै बिहा हुनुभएको रहेछ।
सानोमै बिहा भएको। अन्त बडा चाहिँ अहिले बितेको छ कति 20 वर्ष भयो।
भनेपछि बडालाई भेट्नु भन्ज्याङै जानुहुन्थ्यो होला?
होइन, हामी तलै तलै गाउँ तलै थियो हाम्रो।
तलै भेट्नुभयो? होइन होइन, कोही बेला यसो बात मार्दै त्यहाँतिर जानुहुन्थ्यो होला नि त।
हामी त त्यति भेट पनि हुन्थेन, हामी कमानमा हिँड्थ्यो, घरमा भेट भइहाल्यो छोकराहरू।
ए ए ज्यू। ए हजुर हजुर।
अन्त बडाको घर अलिक पर तल हाम्रो मार्केट ठुलो ग्राउन्ड छ नि, त्यो ग्राउन्डको छेउमा थियो बडाको घर चाहिँ पहिला।
अच्छा अच्छा। ए हजुर हजुर। उम्,
हाम्रो चाहिँ यता थियो, त्यो फोरफोल भन्छ होइन, त्यसको मुनिपट्टि थियो घर, त्यस्तोमा हामी बस्थ्यो।
उम्, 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 हजुर हजुर। हस् त बढी धन्यवाद हजुरलाई, खुसी लाग्यो है कुराकानी गर्न पायौँ।
हजुर हुन्छ।
हुन्छ, धन्यवाद।
भञ्ज्याङ नयाँ बस्ती बीचमा बग्दो रहेछ एउटा सानो खोला। त्यो खोला तर्नलाई बनाइएको रहेछ कतै बाँसको फड्के त कतै पक्का पुल। चर्को घाममा खोलाको चिसो हावाले स्पर्श गर्दा शीतलता पाउनलाई हामी खोलामा पस्यौं अनि खोलाको चिसो पानी मुहारमा छ्याप्यौं।